नमस्कार, यहाँहरू सम्पूर्णलाई सङ्गम विश्वकर्मा युट्युब च्यानलमा हार्दिक स्वागत छ। फेरि पनि यहाँहरूमाझ अर्को नयाँ कविता लिएर उपस्थित भएको छु। कविताको शीर्षक ग्रेटर नेपाल। कविता कस्तो लाग्छ अन्त्यसम्म सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला भन्दै म कविता सुरु गर्छु। पर्वतको शिखरमा उच्च अडान, पर्वतको शिखरमा उच्च अडान, जहाँ गरुड उड्छ, नदीको पुकार सुन्छ, त्यहाँ छ एक भूमि पुरानो गौरवको भरी, समयको काखमा लेखिएका कथाहरू धरी, समयको काखमा लेखिएका कथाहरू धरी। मेचीको किनारादेखि काङ्गडाको मैदानसम्म राजाहरूको विरासत अझै अटल छ। सबै सँगै एक विशाल आकाशमुनि, सबै सँगै एक विशाल आकाशमुनि। दरबारहरू उज्यालो सहरमा उठे, जहाँ ज्ञान पवित्र ज्योति बगे। मन्दिरका घन्टीहरू मधुरसँगै बज्थे, जब स्वतन्त्रताका लागि गीतहरू कविहरूले गाइरहे, जब स्वतन्त्रताका लागि कविले गीतहरू गाइरहे। एउटा विगत जहाँ सिमाना टाढा फैलिएको, आज परिचित सीमाभन्दा परको, तर अझ गहिरो छ, भावना बग्दछ। हरेक हावामा इतिहास गुन्जन्छ, हरेक हावामा इतिहास गुन्जन्छ। विशाल नेपालको सपना जीवित छ, विशाल नेपालको सपना जीवित छ। पवित्र माया र गर्वले भरिएको हृदयमा शक्तिको र गौरवको एक माला, जसले अझै आत्मालाई उच्च बनाउनेछ, अझ आत्मालाई उच्च बनाइदिन्छ। मात्र भूमि होइन, हृदयभित्र पनि नेपालको महान विरासत छ। एकता र गौरवको भावना संस्कृति जसलाई नकार्न सकिँदैन। एकता र गौरवको भावना संस्कृति जसलाई नकार्न सकिँदैन। उठ उठ ग्रेटर नेपाल, अडिग रह, सधैँ बलियो सधैँ महान। तिमी पर्वतको प्रतिनिधित्व गर्न उपत्यकाहरू गुनगुन्जाउँछन्। अनन्त वसन्तको एक विरासत, अनन्त वसन्तको एक विरासत।